ललितपुरको प्रसिद्ध रातो मच्छिन्द्रनाथको भोटो जात्रा एक महिनापछि मात्रै हुने भएको छ। मच्छिन्द्रनाथको रथयात्राका विषयमा ज्योतिषीहरूले साइत हेर्ने क्रममा रथयात्राको साइत असार 3 गते निस्किएको हो। मलमास परेकाले जात्रा एक महिना लम्बिएको हो। मलमासको बेला एक महिना धार्मिक पूजा विधिहरू समेत गर्न नहुने मान्यता भएकाले रथयात्रा लम्बिएको हो। ज्योतिषहरूले निकालेको साइत अनुसार लगनखेलको 30 टोलमा रहेको रथलाई सोही दिन नै जावलाखेल पुर्याइनेछ। रातो मच्छिन्द्रनाथको जात्राको लागि दुई चरणमा साइत हेरिन्छ। पहिलो चरणमा बोगमतीबाट पाटन ल्याउनको लागि तथा दोस्रो चरणमा रथ 30 टोलमा पुगेपछि जावलाखेल लैजानको लागि हेरिन्छ। 30 टोलबाट जावलाखेलसम्मको रथ यात्रालाई मच्छिन्द्रनाथको बाह्य लोकको भ्रमण समेत भनिन्छ। त्रिलोक भ्रमण सम्पन्न भएपछि बाह्य लोकको भ्रमण हुने गर्छ। जावलाखेलसम्मको रथ तान्नको लागि नगरका बाहिरी भागका मानिस सहभागी हुन्छन्। काठमाडौँ उपत्यकाको सबैभन्दा लामो जात्राका रूपमा रहेको मच्छिन्द्रनाथको जात्रालाई ललितपुरवासीले विशेष महत्त्वका साथ मनाउने गरेका छन्। मच्छिन्द्रनाथलाई सहकाल र वर्षाका देवता मानिन्छ।